नेपालमा बेला बेला चिनिया कार्डको कुरा उठ्छ। तीनतिरबाट घेरेको दक्षिण छिमेकी भारतलाई प्रभावमा पार्न वा साइजमा राख्न उत्तरी छिमेकी चीनसँग पनि विभिन्न सम्झौता गर्दै सम्बन्ध बनाउने नेपाली राजनीतिज्ञहरूको कुटिल चाल नै चिनिया कार्ड हो। तर भूराजनीतिक मामिलाका जानकारहरूले चीन र भारत दुवैसँग समदूरीको सम्बन्ध बनाइराख्नुपर्ने र कुनै छिमेकी विरुद्ध अर्को छिमेकीको कार्ड खेल्न नहुने बताउँदै आएका छन्। नेपालमा पछिल्लो समय अचानक सत्ता समीकरणमा आएको फेरबदलपछि पहिलोपल्ट उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीन भ्रमणमा गएका छन्। उनको भ्रमणका क्रममा नेपालले चीनसँग द्विपक्षीय संवादका लागि विदेश मन्त्री स्तरीय संयन्त्र निर्माण गर्ने प्रस्ताव गरेको छ। यसअघि यस्तो संयन्त्र भारतसँग निर्माण गरिएको छ। नेपाल भारत संयुक्त आयोग जस्तै नेपाल चीन संयुक्त आयोगको स्थापनाका लागि परराष्ट्र मन्त्री श्रेष्ठले प्रस्ताव गरेको बेजिङ स्थित नेपाली राजदूतावासले जानकारी दिएको छ। मंगलबार परराष्ट्र मन्त्री श्रेष्ठ र चिनिया विदेश मन्त्री वाङ यीबीच बेजिङ स्थित स्टेट गेस्ट हाउसमा द्विपक्षीय भेटवार्ता भएको थियो। भेटमा दुई देशबीचको सम्बन्धलाई थप सुदृढ र प्रगाढ बनाएर लैजाने बारेमा छलफल भएको थियो। सोही क्रममा दुई देशबीच संयुक्त आयोग गठन गर्ने बारे समेत छलफल भएको हो। बेजिङ स्थित नेपाली दूतावास स्रोतका अनुसार द्विपक्षीय मुद्दामा वृहत अवधारणा निर्माणका लागि त्यस्तो संयन्त्र गठन गर्न नेपालले चीनसँग प्रस्ताव गरेको हो। अहिले नेपाल र चीनबीच द्विपक्षीय छलफलको संयन्त्र सचिव स्तरमा कायम छ, तर यसलाई अझै स्तरोन्नति गरेर मन्त्री स्तरीय संयन्त्र बनाऊ भनी नेपाली प्रतिनिधि मण्डलले चीन सामु प्रस्ताव राखेको जनाइएको छ। मन्त्री तहमै उच्च स्तरीय संयन्त्र भएमा संयुक्त बैठकका निर्णयहरूको कार्यान्वयन छिटो र प्रभावकारी हुने नेपाली पक्षको भनाइ थियो। तर चिनिया पक्षले भने सोचेर जवाफ दिने बताएको स्रोतको दावी छ। हाल नेपाल र चीनबीच कैयौं द्विपक्षीय संयन्त्रहरू छन्। यसैमध्ये नेपाल चीन संयुक्त परामर्श संयन्त्र पनि एक हो। नेपालका तर्फबाट परराष्ट्र सचिव सहभागी हुने उक्त संयन्त्रमा चीनको विदेश मन्त्रालयको उपमन्त्रीले प्रतिनिधित्व गर्छन्। काठमाडौँमा सत्ता समीकरण फेरिएपछि चीन र भारतले विशेष चासोका साथ हेरिरहेका छन्। कंग्रेससँगको सत्ता गठबन्धन तोडेर माओवादी केन्द्रले एमालेसँग नयाँ सत्ता समीकरण बनाएपछि यसलाई धेरैले चीन र पश्चिमाको दबावको रूपमा विश्लेषण समेत गरे। एकाएक वामपन्थीहरूको नयाँ गठबन्धन बनेपछि यसले भारतमा समेत तरंग ल्याएको बताइन्छ। परराष्ट्र मन्त्री श्रेष्ठले पनि नयाँ समीकरणपछि सरकारको प्राथमिकतामा चीन रहेको बताए। चीन भ्रमणलाई पहिलो रोजाइमा राख्नुले नेपाल सरकारले चीनलाई दिएको महत्व प्रतिबिम्बित गरेको भन्दै उनले बेजिङ पनि खुसी भएको बताए। चीनले छिमेकी देशसँगको कूटनीतिक सम्बन्धलाई उच्च महत्व दिएको उनको भनाइ छ। विदेश मन्त्री वाङ यीसँगको छलफलका क्रममा परराष्ट्र मन्त्री श्रेष्ठले चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI प्रति नेपाल प्रतिबद्ध रहेको पनि बताए। त्यसको कार्यान्वयन योजनाको अन्तिम मस्यौदा गर्ने काम भइरहेको र कार्यान्वयन कार्ययोजनामा हस्ताक्षर गर्ने तयारी अन्तिम चरणमा रहेको भन्दै उनले चीनलाई आश्वस्त पारे। मानवता, भातृत्व र विकास साझेदारीको पहलकदमीका रूपमा BRI लाई लिएको उनको भनाइ थियो। यद्यपि नेपालमा BRI कार्यान्वयन चुनौतीपूर्ण देखिएको छ। निकटको छिमेकी भारतले नरुचाइरहेको उक्त विषय पश्चिमा शक्ति अमेरिकाले समेत कार्यान्वयन नगर्न दबाब दिने गरेको बताइन्छ। दुवै देशका विदेश मन्त्रीको भेटवार्तामा नेपाल चीन सीमा क्षेत्रमा रहेका 14वटा परम्परागत नाकालाई तुरन्त सञ्चालनमा ल्याउने समझदारी समेत भएको छ। चिनिया विदेश मन्त्री वाङले विभिन्न प्रायोजनका लागि चीन आउने नेपाली नागरिकलाई प्रवेशाज्ञा, भिजा शुल्क फ्री गर्न चीन सकारात्मक भएको जानकारी समेत दिए। नेपालीका लागि भिसा फ्रि योजनालाई चाँडै नै कार्यान्वयनमा लैजाने विश्वास चिनिया पक्षले दिएका थिए। नेपालले पनि केही समयदेखि चिनिया नागरिकलाई भिजा शुल्क फ्री गर्दै आएको छ। संयुक्त सीमा निरीक्षण टोलीले छिट्टै काम थाल्ने लगायत विषयमा पनि दुवै पक्षबीच समझदारी भएको थियो। अर्को दिन परराष्ट्र मन्त्री श्रेष्ठले चिनिया कम्युनिस्ट पार्टीका नेता युयान जाइजुनसँग भेट्दै नेपालको राजनीतिक परिवर्तनका पछाडि आर्थिक समृद्धिको यात्रामा क्रियाशील रहेको जनाउँदै समृद्धिको यात्रामा चिनिया सहयोग महत्वपूर्ण हुने बताएका थिए। नेपालमा वैदेशिक लगानी गर्ने चीन पहिलो र वैदेशिक व्यापारमा दोस्रो ठूलो मुलुक रहेको बताउँदै श्रेष्ठले आर्थिक सहयोग, लगानी अभिवृद्धि, पर्यटन प्रवर्धन तथा व्यापारलाई साथसाथै अघि बढाउनुपर्छ भन्नेमा दुवै पक्षबीच छलफल भएको बताए। साथै आगामी वैशाखमा नेपालमा हुन गइरहेको लगानी सम्मेलनमा चिनिया लगानीकर्तालाई लगानीका लागि प्रोत्साहित गर्न समेत उनले आग्रह गरेका छन्। करिब 9 दिनको भ्रमणमा चीनमा रहेका मन्त्री श्रेष्ठले चीनबाट लगानी भित्र्याउनेदेखि विगतका समझदारी कार्यान्वयन गराउनेसम्म पहल गर्दैछन्।